नेपाल राष्ट्र बैंकले लघुवित्तका ऋणीहरूलाई कर्जा भुक्तानीमा सहुलियत दिएको छ। राष्ट्र बैंकले घ वर्गको इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2079 मा संशोधन परिमार्जन थप गर्दै कर्जा भुक्तानी अवधि 3 वर्ष थप गरेको हो। राष्ट्र बैंकले परिस्थितिजन्य कारणले समस्यामा परेर कर्जा तिर्न नसकेका ऋणीलाई कर्जा भुक्तानी अवधि 3 वर्ष थप गरी पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको हो। यसअघि यस्तो ऋणको पुनर्तालिकीकरणको अवधि 1 वर्षको थियो। यस्तो पुनर्तालिकीकरण भने आगामी पुस मसान्तभित्र गरिसक्नु पर्नेछ। यस्तो कर्जालाई 5% कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्नेछ। राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाले नियतवश कर्जा नतिर्ने ऋणीको विवरण तयार गरी त्यसबाहेकका परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीहरूलाई कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी आवश्यकता र औचित्यको आधारमा एक पटकको लागि कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न निर्देशन दिएको हो। तर निष्क्रिय वर्गमा वर्गीकरण भइसकेका कर्जाहरूलाई पुनः संरचना वा पुनर्तालिकीकरण गर्दा पूर्ववत कायम गरिएको कर्जा नोक्सानी व्यवस्था कायम राख्नु पर्नेछ। यसरी कायम गरिएको कर्जा नोक्सानी व्यवस्था लगातार 1 वर्षसम्म कर्जा नियमित भएको अवस्थामा बाहेक कुनै समायोजन गर्न पाइने छैन। लघुवित्तहरूले कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गर्नुपर्ने स्पष्ट आधारहरू समेत कर्जा फाइलमा संलग्न गर्नुपर्नेछ। कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गर्दाको दिनसम्म असुली हुन बाँकी ब्याजको कम्तीमा 5% ब्याज रकम असुल उपर भएको हुनुपर्ने व्यवस्था गरिएको छ। कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गर्दा असुल हुन बाँकी ब्याजलाई पुँजीकरण गरी आम्दानी जनाउन पाइने छैन। उक्त रकमलाई छुट्टै खातामा लेखाङ्कन गरी ब्याज असुल भए पश्चात मात्र आम्दानीका रूपमा देखाउन सकिने राष्ट्र बैङ्कको निर्देशन छ। यस्तै पुनर्तालिकीकरण अथवा पुनः संरचना गरे बापत ऋणीबाट कुनै पनि प्रकारको शुल्क हर्जना लिन पाइने छैन। पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका सक्रिय वर्गका कर्जाको किस्ता लगातार 6 महिनासम्म नियमित भए पश्चात मात्र यस्ता कर्जालाई असल कर्जामा वर्गीकरण गर्न तथा नोक्सानी व्यवस्थामा समायोजन गर्न पाइने व्यवस्था रहेको छ। यस्तै कर्जा सापट तथा सुविधा रकम नतिरेको कारण कालो सूचीमा राखिएको ऋणीले कर्जा तथा सुविधाको सम्पूर्ण सावा ब्याज भुक्तानी गरेको खण्डमा उसलाई कालो सूचीबाट हटाउन सम्बद्ध संस्थाले कर्जा सूचना केन्द्रलाई सिफारिस गर्नुपर्नेछ। राष्ट्र बैङ्कको निर्देशनको अधीनमा रही कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गरेमा समेत सम्बन्धित संस्थाले ऋणीलाई कालो सूचीबाट हटाउन कर्जा सूचना केन्द्रलाई सिफारिस गर्नुपर्ने निर्देशनमा उल्लेख छ।